मेस्सीको फेयरवेलको बारेमा बात गरौँ कि यो फेयरवेल थियो the biggest player from the club। अब हुन्छ नि, यस्तो क्लबको यस्तो प्लेयर जो चाहिँ अब आफ्नो इन्टायर लाइफ चाहिँ अब कुनै अरू क्लबबाट खेलेन, त्यही एउटै क्लबबाट मात्रै खेल्यो र त्यही क्लबलाई आफ्नो घर सम्झेर खेल्यो। त्यो क्लब, त्यो प्लेयरलाई तपाईँले फेयरवेल कसरी दिन्छ? एउटा हलभित्र एउटा इन्टरभ्यू लिएको जस्तो गरेर अब हुन्छ नि, this is not right। अब मलाई पर्सनल जे लाग्यो मैले त्यो भनिदिँदैछु हो, आफ्नो मनभित्रबाट जे आउँदैछ त्यही भन्दैछु हुन्छ नि। अब त्यो बार्सिलोनाको क्लब हिस्ट्रीमा सबभन्दा बेस्ट प्लेयर निक्लेको, an era of a club भनौँ न, अब क्लबको जसले चाहिँ अब क्लबको हिस्ट्रीमा सबभन्दा बेसी म्याच खेल्यो, क्लबमा सबभन्दा बेसी टाइम बितायो, क्लबमा सबभन्दा बेसी स्कोर गर्यो गोल होइन, अनि क्लबमा सबभन्दा बेसी ट्रफिज विन गर्ने पनि त्यही प्लेयर मेसी। र यस्तो प्लेयरलाई तपाईँले कसरी फेयरवेल दिनुहुँदैछ भने हुन्छ नि, एउटा हुन्छ नि अब एउटा हलभित्र तपाईँले मोटै 50 जना मान्छे आएर एउटा इन्टरभ्यू लिएको जस्तो गरेर बिचरा मेसी अब के बोल्नु त्यही त सकेको छैन, उल्टामा त्यसमा क्वेसन्सहरू सोधेर फेयरवेल दिँदैछ क्या। अब this is not the right हुन्छ नि। जस्तो इनिएस्टाको फेयरवेल थियो, जस्तो ज्याभीको फेयरवेल थियो, म उनीहरूसँग कम्पेयर गर्नु खोजेको होइन, Messi is far better than them। अनि इनिएस्टाहरू पनि कुनै कम प्लेयर थिएन, उनीहरूले पनि सानै आफ्नो लाइफ त्यो त्यहाँनिर बिताएको छ। तर हुन्छ नि अब मेसी चाहिँ अब मेसी जस्तो प्लेयर पाउनु चाहिँ अब बार्सिलोनाले सक्दैन क्या। अब ऊ मेसी चाहिँ मेसी हो क्या, अब ऊ जस्तो प्लेयर आउनु चाहिँ बार्सिलोनामा भनेको चाहिँ अब हुन्छ नि, अब खोला उल्टा बगेको जस्तो खोला जस्तो हो क्या अब हुन्छ नि। जसले चाहिँ अब बस्छु भन्दा पनि आफ्नो क्लबमा सकेन, जसले चाहिँ क्लबको लागि जे सक्छ त्यही गर्यो क्या, क्लबलाई माया गर्यो, क्लबलाई घर, क्लबलाई क्लब सोचेन, क्लबलाई घर सम्झ्यो, एउटा फ्यामिली सम्झ्यो, टिममेटलाई आफ्नो फ्यामिली सम्झ्यो हुन्छ नि। त्यो त्यस्तो ठुलो प्लेयरलाई चाहिँ तपाईँले कसरी सेन्ड अफ गर्नुहुँदैछ कि हलभित्र हुन्छ नि, अब हलभित्र जस्तो गरेर उल्टा त्यस्तो सोधिरहेको छ कि बिचरा स्पिच दिँदाखेरि पनि क्वेसन्सहरू सोधेर, this is not right क्या अब हुन्छ नि। मलाई यो चाहिँ ठिक लागेन। अनि फेरि बिचरा मेसीको अब अचानक मेसीलाई अचानक न्युज सडनली अब हामीलाई थाहा, अब सपोज म अब कहीँ जाँदैछु, अब म यहीँ बस घरमा छु र मलाई भोलिको दिनमा घर छोडेर बाहिर काम गर्नु जानु पऱ्यो भने त कस्तो लाग्छ घर छोड्नु भनेपछि। मेसी त अब एउटा सानैदेखि लाइफ बिताएको होइन, सानैदेखि लाइफ बिताएर त्यही क्लबमा बिताएको र अब थाहा पनि छैन उसलाई कि क्लब छोडेर त अचानक त्यो न्युज दिँदा त अब कस्तो हुन्छ नि। अब this is the not right क्या। बार्सिलोनाले यो एकदम ठिक गरेन मेसीको साथ, मेसीसँग होइन। यो फेयरवेल दिने तरिका पनि एकदमै अब बार्सिलोनाको I know that कि होइन, बार्सिलोनाको चाहिँ अब फाइनेन्सियल सिचुएसन एकदमै खराब छ र तनावमा छ, तर त्यस्तो गर्दा पनि अब यस्तो क्लबको बिगेस्ट प्लेयर होइन, मोस्ट नम्बर अफ एपिरेन्स, अब क्लबको लागि सबभन्दा बेसी म्याच खेल्ने मेसी, क्लबको लागि सबभन्दा बेसी गोल हान्ने मेसी, क्लबको लागि सबभन्दा ट्रफी जित्ने पनि मेसी, क्लबमा सबभन्दा बेसी मिनट टाइम बिताउने पनि मेसी र क्लबलाई सबभन्दा धेरै माया गर्ने पनि मेसीले चाहिँ फेयरवेल चाहिँ कसरी गर्छ, इन्टरभ्यू लिएको जस्तो क्या कन्फरेन्समा farewell, which is not right। मेसीले पनि भन्यो I don't want to say goodbye like this होइन। मेसीले पनि भन्यो म गुड बाई यसरी भन्न चाहन्थेन। क्याम्प now जुन चाहिँ भन्छ मेसी उयो के भन्छ जुन चाहिँ बार्सिलोनाको त्यो स्टेडियमलाई भन्छ क्याम्प now भन्छ, क्याम्प now फुल भएर स्टेडियम एकदम कचाकच भिड भएर सबै फ्यान्सलाई गुड बाई भन्नुपर्नेमा this is not right। यति नै थियो होइन मेसीको यो फेयरवेलको बारेमा। This is not farewell पनि भन्दिनँ म यसलाई होइन, यसलाई पनि फेयरवेल भन्छ, जो the biggest player from the club, त्यसलाई चाहिँ यस्तो खालको फेयरवेल चाहिँ I don't think यो मलाई मन परेन बार्सिलोनाको। अनि मैले बार्सिलोनालाई पनि डाइरेक्ट उयो गर्नु खोजेको होइन, जस्ट मेरो एउटा फिलिङ हो होइन। मैले यसमा कहीँ नै कसैलाई नराम्रो भन्नु खोजेको होइन, बार्सिलोनालाई पनि भन्नु खोजेको होइन। त्यो जस्ट मलाई चाहिँ अब नराम्रो लाग्यो होइन बार्सिलोनाको त्यो उयोबाट। र तपाईँलाई के लाग्छ, बार्सिलोनाले के गर्नु, कस्तो गर्दा ठिक हुन्थ्यो, त्यो सबै कमेन्टमा भनिदिनुहोस्। So thanks for watching the video. Jay Nepal.